ओम ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफललाई लिएर आज पनि म उपस्थित भइसकेको छु। ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। हरेक दिन म तपाईँको लागि यस्तै चाहिँ ज्योतिष अनि वास्तुशास्त्रसँग सम्बन्धित कुराकानीको बारेमा जानकारी गराउँदै आएको छु। आज पनि तपाईँहरूको कामको बारेमा, तपाईँहरूको आजको दिन कस्तो रहनेछ त्यसको बारेमा, स्पेसली कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन कुरामा सावधान हुनु पर्यो, कुन कुरा गर्दाखेरि आजको दिन फाइदा रहनेछ, कस्तो व्यक्तिको लागि चन्द्रमा दाहिने छन् र कुन व्यक्तिको लागि आजको दिन त्यति धेरै राम्रो छैन, सबै कुराकानी म तपाईँको लागि जानकारी गराउनेछु। यदि कुनै पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जान्नुपर्ने जिज्ञासाहरू छन् भने पनि तपाईँले तल कमेन्टमा लेख्नुपर्ने छ। जसले कमेन्टमा लेखिसक्नु भएको छ पुरा नाम र आफ्नो पुरा आफ्नो जति पनि कुराहरू छन्, जन्म समय, जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नु भएको छ, उहाँहरूको पालो आउँछ। यदि आइसकेको छ भने पनि भइसकेका कुराहरूमा अघिल्ला गएका एपिसोडहरूमा पनि तपाईँले गएर हेर्नुभयो भने त्यहाँ त आफ्नो बारेमा पक्कै पनि जानकारी दिन सक्नुहुनेछ। जानकारी तपाईँलाई मैले दिएको छु, त्यहाँबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज विक्रम सम्वत 2076 साल पुष 4 गते, त्यस्तै गरी सन् 2019 डिसेम्बर 20 तारिकको राशिफल हो। यो शुक्रबारको राशिफल रहेको छ। तिथिको हिसाबले हेर्ने हो भने पौष कृष्ण पक्षको नवमी तिथि रहनेछ। साँझ 7:48 भन्दा पछाडि रहनेछ दशमी तिथि। त्यस्तै गरी बारको हिसाबले हेर्ने हो भने शुक्रबार दशमी तिथि राम्रो पनि छ। कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्नको लागि आजको दिन राम्रो छ। यी काम कारबारहरू गर्दाखेरि फाइदा रहनेछ। शुभ समयलाई विचार गर्ने हो भने आजको दिन 12:01 देखि 1:17 सम्मको जुन समय छ, दिउँसोको समय छ, यो समयमा आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गर्नु छ भने यसै समय पारेर गरिदिनुहुन्छ भने अझ फाइदा रहनेछ। राम्रो काम राम्रो समयमा गरिएको कामबाट राम्रो परिणाम र नराम्रो समयमा गरिएको कामबाट नराम्रो परिणामहरू आउनेछ। नराम्रो समय कुन बेला रहेको छ भन्दाखेरि 10:44 देखि 12 बजेसम्मको जुन समय छ, दिउँसोको बिहान 10:44 देखि दिउँसोको मध्याह्न 12 बजेसम्मको जुन समय छ, यो समयमा आफ्नो काम कारबारहरू नगर्नु भएकै राम्रो हुनेछ। खराब समयमा गरिएको कामले त्यसले नराम्रो परिणाम दिन्छ र राम्रो समयमा गरिएको कामले चाहिँ त्यसले राम्रो परिणाम दिन्छ। यी कुराहरू भए आजको शुभ समयको कुराहरूमा। चन्द्रमाको आधारमा राशिफल लेख्ने भएको कारणले गर्दा आजको दिनलाई हेर्ने हो भने चन्द्रमा आज कन्या राशिमा रहनेछन्। चन्द्रमा कन्या राशिमा रहिसके पछाडि नक्षत्रलाई हेर्ने हो भने हस्ता नक्षत्र, नक्षत्र स्वामी रहेका छन् चन्द्रमा ग्रह। त्यस्तै गरी आज मिथुन राशि अनि कर्कट राशि र कन्या राशि, यी राशि उनीहरू बढी सक्रियता यिनीहरूको रहनेछ। बाँकी अरू राशिमा कस्तो खाले प्रभाव पर्नेछ त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मेष राशिमा जन्मिने जति पनि व्यक्तिहरू, तपाईँ यदि मेष राशिमा जन्मिनु भएको छ भने आफ्नो महत्त्वपूर्ण काम कारबारहरू मेष राशि हुनेहरूले आज गर्न सक्नुहुनेछ। किन भन्दाखेरि मेष राशिको लागि हुन त चन्द्रमाको प्रभाव त्यति राम्रो छैन, नभइसके तापनि काम कारबारहरू गर्नको लागि तपाईँ सक्नुहुनेछ। लामो यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रा तपाईँको लागि फलदायक रहनेछ। व्यावसायिक यात्राको लागि आजको दिन राम्रो छ। मेष राशि हुनेहरूले आजको दिनको लागि अझ राम्रो होस् भन्नको लागि 1 नम्बरलाई प्रयोग गर्नुहोस्। त्यसै गरी कलरलाई हेर्ने हो भने रातो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबारहरू गर्नुभयो अथवा यात्रा गर्नुभयो, ती दिशाको लागि तपाईँले काममा जुट्नुभयो भने विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ वृष राशि। जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन केही कुराहरू तपाईँ सावधान अपनाउनु पर्ने हुन्छ। भाग्यवश गरिएका काम कारबारहरूबाट तपाईँको लागि राम्रो रहनेछ। यदि तपाईँले कुनै पनि कामहरू गर्नुभएको छ र काम यदि गोप्य रूपमा तपाईँले कामलाई अगाडि बढाउनु भयो भने मात्रै त्यो कामले तपाईँको लागि सफलता प्राप्त गराउन सक्नेछ। त्यस कारणले गर्दा जति पनि कुराहरू छन् वृष राशि उनीहरूले चाहिँ आजको दिनमा गोपनीयतामा ध्यान दिनुपर्ने भयो।
आफ्नो मनमा लागेको कुराहरू अरूलाई भनिहाल्नु भएन। आफूले गर्न लागेको कामहरू ढ्याक्क अरूलाई भनेर म यो काम गर्न जान लागेको छु भनेर यात्रामा निस्किनु भयो भने चाहिँ त्यसले हानि पुर्याउन सक्छ, नोक्सान पुर्याउन सक्छ। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि शनिको अडियाको दशा भइरहेको कारणले गर्दा चाहिँ वृष राशि उनीहरूले घरबाट अथवा आफ्नो यात्रामा निस्किनुभन्दा पहिले पुरै आफ्नो शरीर ऐनामा हेरेर अनि मात्र यात्रा गर्नुभयो भने राम्रो रहनेछ। किनभने शनि ग्रह छाया ग्रह हो, त्यस कारणले गर्दा जे पनि नराम्रो कुराहरू हुन्छन् त्यही ऐनामा हेरे बापत त्यो दोषहरू कटिने कुराहरू शास्त्रमा उल्लेख भएको कारणले गर्दा यी कुरालाई पनि अपनाउनु भयो भने विशेष फाइदा रहनेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा राम्रो दिशाको रूपमा देखा परेको छ। यदि आफ्नो महत्त्वपूर्ण काम कारबारहरू दक्षिणतिरको दिशामा बसेर काम कारबार गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। अब जति पनि मिथुन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि लगनशीलता राम्रो उपलब्ध काम गर्नको लागि तपाईको लागि हुनेछ। यदि तपाईले कुनै पनि महत्त्वपूर्ण काम कारबारमा यदि लगानी गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कुराहरूमा तपाईले काम गर्ने सोच बनाइरहनु भएको छ भने विशेष फाइदा रहनेछ। त्यसमा पनि पढाइसँग सम्बन्धित कुराहरूमा अझ राम्रो रहनेछ। बुध ग्रह शिक्षालाई हेर्ने ग्रह, बुध ग्रह हिसाब र गणितलाई हेर्ने ग्रह, बुध ग्रह बलिको कारक ग्रह बुध ग्रह। त्यस कारणले गर्दा जति पनि बलिको माध्यमबाट जति पनि हामी कामहरू निकाल्छौँ, हिसाब र गणितसँग सम्बन्धित जति पनि काम कारबारहरू गर्नको लागि आजको दिन मिथुन राशिको लागि विशेष राम्रो रहेको छ भने सहयोग गर्ने मान्छेहरू पनि भरपूर पाउनुहुनेछ। त्यस कारणले गर्दा आजको दिन तपाईको लागि हरेक क्षेत्रबाट राम्रो रहनेछ, सहयोग पाउनुहुनेछ, सहयोगीहरू पनि भेट्नुहुनेछ। त्यस कारणले गर्दा महत्त्वपूर्ण काम कारबारहरू गर्नको लागि आजको दिनको लागि अझ राम्रो होस् भन्ने हो भने मिथुन राशिले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा राम्रो रहनेछ भने कलरको लागि हेर्ने हो भने सबभन्दा राम्रो कलर भनेको हरियो कलर रहनेछ आजको दिनको लागि। त्यस कारणले गर्दा यी कुराहरूमा पनि ध्यान दिएर आफ्नो यात्रामा आफ्नो काममा निस्किनुहुन्छ भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि। जति पनि कर्कट राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन अलि हतारमा काम कारबार गर्ने दिन रहेको छ। त्यस कारणले गर्दा यदि हतारमा निस्किनुभयो, हतार गरेर आज काम कारबार गर्नुभयो भने सबै कामहरू बिग्रिन सक्छ। ती कामहरूबाट तपाईको लागि घाटा र हानि नोक्सानी हुनु पुग्ने भएको कारणले गर्दा यी कुरामा तपाईले ध्यान दिनुपर्ने भयो। कुनै पनि व्यक्तिहरूसँग आफ्नो मनको कुरा भन्नु छ, कुनै पनि व्यक्तिहरूलाई तपाईले आफ्नो बनाउनु छ भने आजको दिन तपाईको लागि राम्रो रहनेछ। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हतार गर्नु भएन। हतार गरिसके पछाडि भने ती कुराहरू बिग्रिन सक्छ। महत्त्वपूर्ण काम कारबारहरू हतार गरेकै कारणले बिग्रिने भएको कारणले गर्दा कर्कट राशि हुनेहरूको लागि केही सावधानी अपनाएर आफ्नो आजको दिनको लागि सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ। मान्यजनहरूले दिएको जति पनि वचनहरू छन्, जति पनि आशीर्वादहरू छन्, तपाईको लागि आजको दिन ती कुराहरू लागू हुनेछ। त्यस कारणले गर्दा काममा निस्किनुभन्दा पहिले नै आफ्नो मान्यजनहरूबाट आशीर्वाद दिएर आजको दिनमा निस्किनुभयो भने कर्कट राशिको लागि विशेष फाइदा रहनेछ। कर्कट राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा राम्रो दिशाको रूपमा देखा परेको छ। यी दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारबार गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशिलाई हेर्ने हो, त्योभन्दा अघिल्लो राशि सिंह राशि रहनेछ। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव सिंह राशिमा धेरै पर्नेछ। आजको दिन सिंह राशि उनीहरूले विशेष गरी खर्चको कुरामा नियन्त्रण गर्नुपर्नेछ। यदि तपाईँ खर्च गर्ने काममा आजको दिन तपाईको लागि बनेको छ, खर्च राम्रो काममा खर्च गर्नुहुन्छ भने त्यसले तपाईको लागि राम्रै परिणाम दिन्छ। यदि नराम्रो काममा खर्च गर्नुभयो भने त्यसले तपाईको लागि हानि र नोक्सान पुर्याउँछ। खर्च गर्नको लागि पनि यदि आज खर्च नगरेर भोलि खर्च गर्नुभयो भने केही कुराहरू तपाईको लागि बचत हुन सक्छ, बच्न सक्छ। आज गर्नुभयो भने थोरै कुराले हुने कुरामा धेरै कुराहरू खर्च गर्नुपर्ने भएको कारणले गर्दा सिंह राशि हुनेहरूले आज केही कुरामा जोगिनुपर्ने भयो भने उद्योग र व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि भने आज लगानी गर्ने मात्र दिन छ। यदि यी काममा यदि तपाईले लगानी गर्नुभयो भने तपाईको लागि भोलिको दिनमा अब आउने दिनहरूमा ती काममा लगानी गरे बापत विशेष फाइदा रहने योग देखेको छ भने सहयोगीहरूले साथ दिनेछन्, तर लगानी गर्ने क्षेत्रमा भने तपाईले सही छान्नुपर्ने हुन्छ र त्यस कारणले गर्दा ती कुराहरू नबिग्रियोस् भन्नको लागि आज तपाईले 5 नम्बरलाई प्रयोग गर्नुहोस्। कलरलाई हेर्ने हो भने रातो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हो भने आज पूर्वतिरको दिशामा आफ्नो काम कारबारमा जति पनि कामहरू छन् ती पूर्वतिरको दिशामा बसेर काम कारबारहरू गरिदिनुहुन्छ भने विशेष फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले दैनिक राशिफलको बारेमा जानकारी गराउँदै आएको छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र अङ्क विज्ञान, त्यस्तै गरी ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित कुनै पनि कुराहरू छन् भने तपाईँले हामीलाई कमेन्टमा लेख्नुहोस्। तपाईँले लेखेको कमेन्टको आधारमा हामीले हरेक दिन जसो म तपाईँको लागि कुनै न कुनै व्यक्तिहरूलाई लिएर उहाँको बारेमा, चिनाको बारेमा जानकारी गराइ नै रहेको छु। त्यस कारणले गर्दा यी कुराहरू अझ तपाईँको लागि राम्रो होस् भन्ने उद्देश्यले नै यी कुराहरू हामीले ल्याएका छौँ। यसै सिलसिलामा योभन्दा अघिल्लो राशिको बारेमा जानकारी गराउन चाहन्छु, कन्या राशिको बारेमा। यदि तपाईँ कन्या राशिमा जन्मिनु भएको छ भने कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि भने सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध आजको दिनमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। लामो यात्रा, टाढाको यात्रा पनि तपाईँको लागि आज हुनेछ। त्यस कारणले गर्दा कहीँ तपाईँ यदि यात्रामा निस्किने सोच बनाइरहनु भएको छ भने यात्रामा निस्किनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अहिले जति पनि मेहनत गरेर गरिएका काम कारबारहरू छन् त्यसले केही समय पछाडि तपाईँलाई फाइदा दिनेछ। काममा केही ढिला हुनेछ, किनभने ढिलो गर्ने ग्रहको रूपमा पनि हो कन्या राशिको लागि बुध ग्रह। बुध ग्रह कन्या राशिको मालिक पनि भएको कारणले गर्दा काम कारबार ढिलो हुन्छ, मेहनत धेरै गर्नुपर्छ तर सफल हुन्छ। त्यस कारणले गर्दा आजको दिन त्यस्तो खाले कुनै पनि अप्ठ्याराहरू हुने छैनन् नै। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि गोपनीयतामा चाहिँ ध्यान दिनुपर्ने भयो। गोप्यता तपाईँको लागि आजको दिन अपरिहार्यता भयो। यी कुरामा तपाईँले ध्यान दिएर आफ्नो काम कारबारहरूमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। कन्या राशि हुनेहरूको लागि आजको दिनलाई हेर्ने हो भने सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर। कलरलाई हेर्ने हो भने हरियो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै शुक्र ग्रह तुला राशिको मालिक हो। त्यस कारणले गर्दा तुला राशि हुनेहरूको लागि बोली वचनहरू तपाईँले आज गरेका जति पनि गर्ने जति पनि बोलीहरू छन्, वचनको कुराहरू छन्, वचन कसैलाई यदि तपाईँले फर्काउनु भयो र लगाउनु भयो भने घाटा हुनेछ, नोक्सान पुग्नेछ। यी कुराहरू तपाईँले ध्यान दिनुपर्ने कुराहरू भयो। पारिवारिक जमघट हुने आजको दिन रहेको कारणले गर्दा तपाईँले केही कुरा भने सावधानी अपनाउनु पर्ने हुन्छ। मिठो भोजन, त्यस्तै गरी आनन्द प्राप्त गर्न सक्नुहुनेछ। र अर्को कुरा के पनि रहेको छ भन्दाखेरि टाढाको यात्रा हुने सम्भावना पनि भएको कारणले गर्दा तपाईँलाई कहीँ अकस्मात यात्रामा निस्किनुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा तुला राशि हुनेहरूले आजको दिन यी सबै कुराहरू भोग्नुपर्नेछ, बेहोर्नुपर्ने भएको कारणले गर्दा अहिले नै तपाईँले चाहिँ यी कुराहरूमा ध्यान दिएर बस्नुभयो भने विशेष फाइदा रहनेछ। तुला राशिको लागि सबैभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 7 नम्बरलाई हेर्न सकिन्छ। कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सेतो दिशा तपाईँको लागि राम्रो दिशाको रूपमा र त्यस्तै गरी तुला राशिको लागि हेर्ने हो भने सबभन्दा राम्रो कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने दक्षिणतिरको दिशा र त्यस्तै गरी कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू गर्नु छ भने आफूभन्दा ठुलो व्यक्तिहरूसँग मिलेर काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ तुला राशि उनीहरूको लागि आजको दिन। त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि प्रलोभन देखाउने व्यक्तिहरू धेरै हुनेछन्। आज तपाईँको लागि केही सावधान भने अपनाउनु पर्ने भयो। समयमा होस यदि पुगेन भने, समयमा यदि होस पुर्याउन हामी सकेन भने त्यसले हामीलाई ठुलो नोक्सानी हामीलाई बेहोर्नु पर्नेछ। हामीले ती नोक्सानीहरू हामीले बेहोर्नु पर्ने भएको कारणले गर्दा केही कुरामा भने सावधान रहनुपर्ने भयो। दाजुभाइ इष्टमित्रहरूको सहयोग प्राप्त हुनेछ आजको दिन भने यी कुराहरू भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी आफ्नो कमजोरी आफैले तपाईँलाई मैले यो काम गरेँ, मैले आजको दिन नराम्रो काम गरेँ भनेर मनमा केही कुराहरू खेल्नेछन्, जसको कारणले गर्दा तपाईँलाई केही कमजोरी भएको महसुस पनि गराउनेछ। यी कमजोरीहरू त्यस्ता नराम्रा कुराहरू नहोस् भन्नको लागि तपाईँले आफूले गर्ने काम गर्नुभन्दा पहिले नै भगवान गणेशको पूजा गरेर काम कारबार गरिदिनु भयो भने विशेष फाइदा रहनेछ। हुन त वृश्चिक राशि हुनेहरूको लागि गणेशको राम्रो उपासना गर्ने व्यक्तिहरूको लागि त्यस्ता खाले विघ्न बाधाहरू त पर्दैनन्, तर कहिलेकाहीँ हामीले त्यस्तो कुराहरू गर्नु पर्यो भने चाहिँ गणेशलाई स्मरण गर्दै आफ्नो काम कारबारहरूमा लाग्नुभयो। ओम गम गणपतये नमः यी मन्त्रहरू उच्चारण गर्दै तपाईँले आफ्नो काम कारबारहरू सुरुवात गर्नुभयो भने विशेष फाइदा रहनेछ। र कलरको लागि हेर्ने हो भने वृश्चिक राशि हुनेहरूको लागि रातो कलर राम्रो रहने भयो। दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा र त्यस्तै गरी आजको लागि सबभन्दा राम्रो अङ्कलाई हेर्ने हो भने चाहिँ 8 नम्बरको अङ्क प्रयोग गर्न सक्नुहुनेछ। 8 नम्बरको अङ्क प्रयोग गरिसके पछाडि तपाईँको लागि जति पनि काम कारबारहरू छन् त्यो फ्रिक्वेन्सीले नै तपाईँलाई काम गर्नको लागि मद्दत गर्नेछ, त्यस कारणले राम्रो गर्नेछ। यी कुराहरूमा ध्यान दिनुभयो भने वृश्चिक राशि उनीहरूको लागि विशेष फाइदा रहनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, सुख सुविधाका माध्यमले सुख सुविधाका प्रशस्त बाटाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धन आर्जन गर्ने प्रशस्त क्षेत्रहरू तपाईँको लागि आज हुनेछ। आय आर्जनमा का क्षेत्रहरूबाट तपाईँले भरपुर सहयोग र भरपुर लाभ उठाउन सक्नुहुनेछ भने चिताएका जति पनि काम कारबारहरू छन् तपाईँको लागि आज सिद्ध रहनेछ। त्यस कारणले गर्दा धनुराशि उनीहरूको लागि आजको दिन राम्रो दिनको रूपमा देखा परेको छ। झै झगडाहरूबाट टाढा रहनु पर्यो। शनिको साढे सातीको दशा चलि नै रहेको छ। त्यस कारणले गर्दा शनिको साढे सातीको दशाबाट पनि तपाईँ बच्नु नै छ। शनिबार शनिबार पिपलमा जल चढाउने, हनुमानको पूजा गर्ने र काममा निस्कनुभन्दा पहिले नै ओम सम शनिश्चराय नमः यो मन्त्र उच्चारण गरेर आफ्नो काम कारबारमा लागिरहनुभयो। जे पनि काम गर्नुहुन्छ, जुनसुकै काम गर्नुहुन्छ, तपाईँको लागि यी कुराहरूले तपाईँको लागि अझ राम्रो गर्नेछ। योभन्दा अझ राम्रो होस् भन्ने चाहनुहुन्छ भने धनुराशि उनीहरूले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने हो भने पहेँलो कलर र दिशाको लागि हेर्ने हो भने सेतो दिशा अथवा दिशाको लागि हेर्ने हो भने तपाईँको लागि पूर्वतिरको दिशा राम्रो दिशाको रूपमा देखा परेको छ। पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू छन् गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो उन्नति र प्रगति हुने योग देखिएको छ। शैक्षिक यात्रा अथवा शैक्षिकको माध्यमबाट कुनै पनि लामो यात्रामा निस्कनको लागि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरी विदेशमा बस्ने, स्वदेशमा भन्दा विदेशमा बस्ने मान्छेहरूको लागि आजको दिन धेरै नै राम्रो छ। यो मकर राशि उनीहरूको लागि हो। भूमि, वाहन, त्यस्तै गरी पैतृक सम्पत्तिबाट विशेष लाभ उठाउने दिन भएको कारणले गर्दा यी कुराहरूमा तपाईँले केही ध्यान दिनुपर्ने कुराहरू भयो। आफ्नो नामलाई राम्रो गराउनको लागि, आफ्नो कामबाट आफ्नो नाम तपाईँले पाउनको लागि, प्राप्त गर्नको लागि आजको दिन महत्त्वपूर्ण कुरा रहनेछ। त्यस कारणले गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम कारबार गर्ने सोच बनाइरहनु भएको छ भने मकर राशि हुनेहरूले काम कारबारमा लाग्नुहोस्, फाइदा रहनेछ। अझ राम्रो होस् भन्नको लागि तपाईँले 3 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि हेर्ने हो भने हरियो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि दक्षिणतिरको दिशा मकर राशिको लागि धेरै राम्रो रहनेछ आजको दिनको लागि। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि आजको दिन विशेष गरी सामान्य चोटपटकको योग देखिएको छ। सावधान भने तपाईँ आज हुनुपर्ने भयो। शनि ग्रहले कुम्भ राशिलाई कन्ट्रोल गर्ने हो। कुम्भ राशि शनि ग्रहको मालिक पनि हो। त्यस कारणले गर्दा हुन त आफ्नो घरमा बसेको शनि आफ्नो घरको मालिकलाई धेरै असर त गर्दैन, तर कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो कुराहरू देखा पर्न सक्छ। काममा निस्कनुभन्दा पहिले नै तपाईँले सम शनिश्चराय नमः भनेर आफ्नो काम कारबारलाई सुरुवात गर्नुपर्ने भयो। लामो यात्रामा निस्कनुहुन्छ, लामो यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन यात्रामा ननिस्कनु भयो भने नै तपाईँलाई फाइदा हुनेछ। विशेष फलामबाट चोटपटक लाग्ने भएको कारणले गर्दा फलामसँग सम्बन्धित काम कारबारहरूबाट जोगिनुपर्ने भयो। कुनै पनि अग्निकाण्ड, आगोसँग सम्बन्धित कामहरू गर्ने व्यक्तिहरूको लागि, कुनै पनि उद्योग कल कारखाना सञ्चालन गरेर बस्ने व्यक्तिहरूको लागि भने आज विशेष पानीबाट केही तपाईँको लागि हानि नोक्सानीहरू हुन सक्छ। पानीसँग सम्बन्धित कुनै पनि कुराहरू तपाईँले आज कुराहरूमा ध्यान दिनुपर्ने भयो। पानीकै कारणले गर्दा केही हानि नोक्सानीहरू पुग्न सक्ने, चिसोबाट केही कुराहरू बिग्रिने, केही कुराहरूमा नोक्सान पुग्ने कुराहरू यो कुम्भ राशि उनीहरूको लागि देखिएको छ। त्यस कारणले गर्दा यी कुरा नहोस् भन्नको लागि तपाईँले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। दिशाको लागि हेर्ने हो भने पश्चिमतिरको दिशा राम्रो रहेको छ र त्यस्तै गरी कलरको लागि हेर्ने हो भने कालो कलर अथवा बुट्टे कलर, यी दुवै कलरहरू तपाईँले प्रयोग गरेर आजको दिनमा लाग्नुभयो, काममा लाग्नुभयो भने विशेष फाइदा रहनेछ यो कुम्भ राशि उनीहरूको लागि हो। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि भने आजको दिन विशेष राम्रो दिनको रूपमा देखा परेको छ। कुनै पनि व्यक्तिहरूको सम्बन्ध तपाईँको लागि आज आउन सक्छ। सम्बन्धको पनि कस्तो सम्बन्ध, जुन सम्बन्धले तपाईँको काम कारबारमा वृद्धि गर्ने, भनेको व्यापार व्यवसायबाट लाभ उठाउन सक्ने, त्यस्तै गरी आजभन्दा भोलि राम्रो काम गर्नको लागि तपाईँको लागि कुनै व्यक्तिहरू तपाईँसँग समक्ष आउने योग देखिएको छ। धेरैजना व्यक्तिहरूसँग घुलमिल गर्ने योग भएको कारणले गर्दा आज मीन राशि उनीहरूले केही कुराहरू सावधानी अपनाउनु पर्ने हुन्छ। देवगुरु बृहस्पति मीन राशिको मालिक भएको कारणले गर्दा यी कुराहरू देवगुरु बृहस्पति आफ्नो आफ्नो आफूभन्दा ठुलो व्यक्तिहरूसँग, मान्यजनहरूसँग आशीर्वाद लिएर गरेका जति पनि कामहरू छन्, काम कारबारहरूबाट फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि उनीहरूको लागि आजको दिनको कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू कुनै पनि कुराहरू छन्, धेरै कुरा छन् ज्योतिषशास्त्रमा, जस्तै कि धन सम्पत्ति कमाउनको लागि कुन क्षेत्रमा लाग्दाखेरि राम्रो हुन्छ, कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूले धन सम्पत्तिहरू राम्रो कमाउँछन् अनि हाम्रो राशि अनुसार कुन क्षेत्र राम्रो हुन्छ, त्यो पनि ज्योतिषशास्त्रबाटै प्राप्त हुने हो। यदि तपाईँले कुनै पनि घर गराउँदै हुनुहुन्छ, जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, जग्गा जमिन जोड्ने सोच बनाइरहनु भएको छ, घर बनाउने सोच बनाइरहनु भएको छ अथवा बनी बनाऊ घर किन्ने सोच बनाइरहनु भएको छ, कसैको लागि कुनै भूमि शुभ्य हुन्छ र कसैको लागि त्यो भूमि अशुभ्य हुन्छ अथवा नराम्रो हुन्छ। कुनै भूमिमा चाहिँ हामीलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ, कुनै भूमिबाट हामीलाई नकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको हुन्छ। त्यो कुराहरू वास्तुशास्त्रले गर्ने हो। जस्तै गरी अङ्क विज्ञानको कुराहरू पनि छ। कुनै अङ्कहरूले हामीलाई राम्रो परिणाम दिनेछ र कुनै अङ्कहरूले हामीलाई नराम्रो परिणाम दिनेछ। त्यस कारणले गर्दा अङ्क विज्ञानको पनि धेरै नै ठुलो महत्त्वपूर्ण कुराहरू रहेको छ ज्योतिषशास्त्रमा। ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञान, भाग्य, कर्म र वास्तु, यी तीनवटा चिजहरू जब हामी मिलाउँछौँ अनि मात्रै हाम्रो कर्म सफल हुन्छ। त्यस कारणले गर्दा आफ्नो कर्मलाई राम्रो गराउनको लागि पनि तपाईँले आजको दिनलाई राम्रोसँग प्रयोग गर्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। जसले जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यदि जानकारी लिनु छ भने तल कमेन्टमा लेख्नुहोस्। आगामी दिनहरूमा म तपाईँको लागि जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु र म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।